हामी एकदम हारेको छौँ, जनताले नपत्याएको स्थितिमा छ, फेरि उठ्नु छ। जनताको पूर्ण विश्वास लिएर राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। अब नेतृत्वको राजीनामाको कुरा त आफ्नो नैतिक चरित्रको कुरा हो। मैले चाहिँ नैतिक चरित्रको कुरा किन गरेँ भने 62 सालको सोभि निर्वाचनमा म टियुको अध्यक्ष थिएँ, दुईटा नेवी सङ्घ थियो, पाउनु पर्ने टिकट हो। मैले त्योभन्दा अगाडि पनि पछाडि पनि टियुमा पाइएन, तर मैले नै त्यो नेवी सङ्घको जिताउँदाखेरि भीमश्री शैली जो बागलुङबाट जित्नु भएको थियो, उहाँ चाहिँ अर्को नेवी सङ्घको हुँदाखेरि 14 जना हारेको कारणले मैले राजीनामा दिएर आएको। त्यो भएर मसँग चाहिँ त्यो आत्म त्यो छ स्थिति छ, मैले चाहिँ राजीनामा माग्न पनि सक्छु। अब यो राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भनेर त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।